हुन्छ, पैसा दिइसक्नु भएको छ कि अरे? हस्, thank you, have a nice day. यति त आउँछ हौ अङ्ग्रेजी। ल यता पनि बाटो छैन। मलाई शङ्का, स्योर शङ्का लाग्थ्यो यताबाट म्यापले घुमाउनु बित्तिकै। ठिक त्यतिको दुःख पाइस् केटा, दुःख पाइस्। अब उता छटपटेर हैरान भइसक्यो प्यासेन्जर यार। हजुर अहिले कहाँ हुनुहुन्छ?
हामी अहिले यो तारकेश्वर साङ्ला।
हो, धेरै फरक पऱ्यो सर, यो त दरबार मार्गमा पऱ्यो कि तपाईँको लोकेसन। मलाई शङ्कै लागेको थियो।
मेरो लोकेसन चाहिँ दरबारमा आएको छ।
यो त तपाईँको तिन धारा त झुक्किएर पनि तपाईँले यसो ल क्यान्सल गरिदिनु है, म दरबार मार्ग छु। So hello guys, welcome back to my YouTube channel again, SKT Vlog 15, new day with the new vlog and good morning है। मेरो घडीमा चाहिँ तपाईँको बिहानको 6 बजेको छ। मेरो टिप पनि लाग्यो। आज पनि यहाँको भ्लग लिएर उपस्थिति भइसकेको छु तपाईँहरूको माझमा। आशा छ पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने, अनि म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने म आशा राख्दछु। लु अब म चाहिँ मान्छे टिप्न गएँ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज। Enjoy the video. बिहान बिहान यार तिमीले यार याङ्गो सस्तो, याङ्गोमा सस्तोमा पनि झन् सस्तो खोज्छ क्या पेसेन्जरहरू, यही नमजा लाग्छ मलाई। नो वरिज। मेरो अर्को टिप लाग्यो गाइज। अब फर्स्ट टिप राखेँ त भनौँ होइन यसलाई। फर्स्ट टिप चाहिँ कम्प्लिट भएको छ। ए 10 रुपियाँ भाइले 2 रुपियाँ दिएन मलाई, 10 रुपियाँ काम लाग्यो। छोड्ने होइन क्या, कहाँ भेटाएको चिज त गोजीमै हाल्ने हो। ल चलिदिउँ त सेकेन्ड टिपमा। उज्यालो हुँदैछ गाइज। अब बिस्तारै बिस्तारै गाडीहरू पनि बढ्दैछन्। बिहानमा सबभन्दा धेरै हुने भनेकै पठाउवाला हो जस्तो लाग्छ मलाई। आज 32 टिपको गरेको छ है गाइज। अब हेरौँ let's see कस्तो हुन्छ। अन्तिमसम्म हेरेर तपाईँहरूले भरपुर इन्जोय गरिदिनु हुनेछ। कन्टेन्ट भयो भने दुईवटा पार्ट गराउने छु, कन्टेन्ट भएन भने एउटै पार्टमा भ्याइदिनु पर्ला। कन्टेन्ट भन्नाले पनि अब कसैसँग त्यस्तो बोलीचाली भएछ भने अरू त मेरो लागि के हुन्थ्यो र कन्टेन्ट। सो मेरो पेसेन्जर यतै कता हुनुहुन्छ? अझै बिस्तारामा सोध्नु भएको छ क्या मेरो पेसेन्जर, किन हो त 1.5 किलोमिटर ल्याउन आउँदाखेरि पनि अझै बाटोमा त केही देख्दैन त। ल फोन पनि नउठाइदिएर यार। ए फोन त उठाउनु कमसेकम। अब फेरि पेसेन्जरले पारा तताउन सुरु गर्यो। ए नरिसाउँदै आएछ भाइ। के यार केटाहरूको तालै यार, आजभोलिको जेन्जीहरूको के हो यो, न डर न केही। कमसेकम हुन्छ नि हामी बुढा टोलीहरूलाई त अलिकति दुःख नदिनु नि। ल भाइ राजा आइजाऊ बसौ। फोनै नउठाएर त मेरो मन त ढकढक गरिरहेको छ। बाग बजारमा जतिको मान्छे अन्त कहाँ होला र गाइज। हेर्नु न सब कलेज सपना बुन्ने सपना देख्ने। कहाँनिर रोक्ने बाबु? कहाँनिर अगाडि होइन, यतै हो। रोक रोक रोक, म अलि अगाडि रोक्छु, रोक है बाबु है। यहाँ सिटी फुकिहाल्नु भयो दाजुले। ल दुई टिप पनि कम्प्लिट भयो। म बागे बजारमा छु गाइज। कुनै समय खुब धाइयो धाइन। Welcome bro, have a nice day. Maximum के असनमा कपडा किन्नेको भिड, बाग बजारमा सपना बुन्नेहरूको भिड।
बात तो सही है।
मलाई जहाँसम्म लाग्छ है। ल हेर्ने च्यातेको पन्जाले काम दिएको छ, दनक दिएको छ। कुर्दिउँ अब कतै बाग बजारबाट। कहाँ यार औँला पनि कहाँबाट छिर्छ हौ? 10 ठाउँतिर पहल भएपछि के गर्ने? ल नजिकैबाट टिप लाग्यो गाइज, क्यान्सल नगरिदेऊ ल। मेरो यो तेस्रो टिप हो, नसोचेको टिप लाग्यो क्या गाइज। ट्याक्कै कता भनेपछि तपाईँको वनस्थलीतिर हो, एक्ज्याक्ट त थाहा भएन, भन्न खोजेको उतैतिर जान लाग्यो म। ओ my goodness. ल कहाँ छ बाबु, प्लिज बाहिर आइदिनुहोस्, फेरि नानी पर्ला नि त। ल भाडा पनि बस्नुभन्दा अगाडि नै तिर्नुभयो। 4.5 किलोमिटर 60। याङ्गोले पारा त देखाउँछ। हुन्छ, पैसा दिइसक्नु भएको छ कि अरे? हस्, thank you, have a nice day. यति त आउँछ हौ अङ्ग्रेजी। कम्प्लिट।
कति धेरै उठ्छ कि याङ्गोमा त बिना बोनस त आम्मामा भन्न पनि लाज गर्नु। छ्या, 15 रुपियाँ 60 रुपियाँ हालिदिनु भएछ, 2 रुपियाँ दया मान्नु भएछ। आँखाबाट तुरुरु आँसु आयो। म फेरि उतै नजाऊँ न यार। ओहो हो हो हो, पर्सि आउने जस्तो ठाउँबाट राइट आयो त। ठ्याक्कै बस्नु भएको रहेछ त लोकेसन। धन्यवाद। अँ बस्नु न। यस्तो पो हो त पेसेन्जरको अनुशासन। कताबाट निस्किने? ए हस् हस्, सोध्न कहिले नछोड्ने भयो मैले। 4.4। लु त के हुनुहुन्छ? झरी परेको पल तिमीलाई साउन नसकुन। के हो यार मान्छे, छिर्दैन क्या यहाँबाट त। Thank you गुरुजी। मेरो पेसेन्जर अगाडि आत्तिनु भएको छ, त्यही भएर हो, हतार त केही थिइनँ। सबै ड्राइभर कहाँ गुवाजे हुन्छ त, बुझ्छन् हो बुझ्छन्। Passenger please come here, come here. यतै हो, कता हो त? कपुरधारा पुलिस चौकी, नयाँ बजार भनेको छ। यो नयाँ बजार भन्दो रहेछ यता पनि। फोन गरिदियो है। ओइ ओइ ओइ, मान्छे यहाँ माथि, अब यो यतातिर मलाई पठायो, यहीँबाट स्टार्ट गर्ने त होला त। अब कहाँ कहाँ फाल्छ हो म्याप यार यो? खै हुन त अब मैले न यामगो न इनड्राइभ केसैमा पनि गतिलो त देखेन। हजुर हो, मलाई त उता भित्र फालेको थियो कि बाटो गरेँ। ओइ कोही नआऊ है, ठाडै उकालो छ, कोही आयो भने त फेरि मै खाइहाल्छ नि। आहा, यस्तै बाटो खुला होस् त दिउँसो पनि कति आनन्द हुन्थ्यो। दिउँसो त ओस्याङ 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 जुम्रा परे जस्तो नै, मेरो टाउको चाया परे जस्तो। चिसोले मार्यो त किन यस्तो? मलाई मात्रै हो कि तपाईँलाई पनि भएछ? तपाईँको त परेला पनि फुल्या जस्तो देखियो। ओइ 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 ओइ, चार्ज भ्याइन लाग्यो। ए मेरो मोबाइलले त 2 घन्टा पनि नटिक्ने भयो त। धन्य सातो फालिदिएर। कति उठाएको छ रे सर हाम्रो? हेर्नु त एकछिन। ए भाइको त झन् मलाई एकदम बेटर। ल हस्, धन्यवाद। याङ्गोको खास मूल्य भनेको यो हो क्या गाइज, बोनसमा मात्रै हो डबल तिर्ने। 4 किलोमिटर 55 52 हो, अझै त्यही पनि 3 रुपियाँ थपिदिनु भयो। चिसोमा भाइलाई गाह्रो होला भनेर रे। अब हेरौँ। 8 टिप। ओ को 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 ल ल ल, उठाइदिउँ उठाइदिउँ। यो फेक त होइन। 1.3 यतै बस पार्कतिर हो। एकचोटि कल गरिदिउँ न त, यो नजिकै छ के। अब मैले ल्याउन जान चाहिँ टाढा, पुऱ्याउन नजिक हो। केटाहरूले अलि मिठाई पनि गर्छन्। बिग्रेको बाटो त आएन गाइज। ल हेर, अस्ति पनि यहीँ आएर फस्यो म। बाटो छ त आमा, के के जाने त। ल हेर ल हेर ल हेर, यस्तोमा त बाटो नदेखाउनु नि यार। हेर त, मेरो त बिजोग भइहाल्यो नि यार। अब ऊ त्यहाँ पारिबाट जाने हो। फस्यो फस्यो, मजाले फस्यो। थेत्तेरिका। लु एक त 1.5 किलोमिटर आउनु, त्यही माथि यत्रो घुम्नु, जाऊ जाऊ साथी, बाटो छैन। म जस्तै घुमेर अब एकचोटि। बरु त साइकल बाइक त जान्छ है?
बाइक त खोइ, बाइक त थाहा भएन, साइकल चाहिँ म पनि गएँ।
नै कहाँनिरबाट छिर्दैन?
बाइक छिर्दैन। अब तपाईँ यहाँबाट यसरी घुमेर जानुपर्छ, बाटो सानो छ।
कहाँनिरबाट घुमौँ? ल यता पनि बाटो छैन। मलाई शङ्का, स्योर शङ्का लाग्थ्यो यताबाट म्यापले घुमाउनु बित्तिकै। ठेक त्यतिको दुःख पाइस् केटा, दुःख पाइस्। अब उता छटपटेर हैरान भइसक्यो प्यासेन्जर यार। हेट टेट खुरु खुरु आएको मान्छे बाटै बाटो। ओए कता टकटक र टुकटुक गर्छस्, इन्जिनमा नलागै ढुङ्गा, मसँग बनाउने पैसै छैन। अङ्कल पछाडि बाइक हेर्नु त, हेर्नु त, यति सिधा बाटो आइरहेको मान्छेलाई फन फनी घुमेँ म त। ऊ यहाँबाट छिर्छु म। यस्तै हो, अब विकास निर्माण कार्य भइरहेको छ। मेरै लागि मलाई असहज भयो भन्दैमा सबैलाई असहज भयो भन्न मिल्दैन। अब केही दिनपछि चाहिँ बाटो फिलिलिली बन्छ, तर मेरो पेसेन्जर चाहिँ अलि आत्तिन भयो कि भन्ने कुरा हो। ल जाउँ न जाउँ, अब यतातिर चाहिँ बाटो बन्द नहोस्। सेट बहिनी, 2 किलोमिटर घुमेँ म, 1.5 किलोमिटरको बाटोमा, तर पनि मान्छे हुनुहुन्न यहाँ। कहाँ जानुभयो त? कहाँनिर हुनुहुन्छ हजुर? तपाईँ हो मेन पावरमा काम गर्नुहुन्छ तपाईँ?
मैले अफिस आउँछु त हो, मेरो अफिस यहीँ अगाडि छ।
कन्फर्म पठाउनुहुन्छ कि
कस्तो कन्फर्म नपठाउनु भयो त्यस्तो 2 करोड धरौटी राखेर मेन पावर खोल्छ।
कस्तो? तपाईँकै हो कि तपाईँ त्यहाँ काम गर्ने?
म त स्टाफ हो त्यहाँको।
ए स्टाफ हो? कुन ठाउँ भन्नु नि त, कन्ट्याक्ट नम्बर लिइराखौँ।
सर्बिया, रोमानिया, जापान सबै जापान त भेटेको छुइनँ, तपाईँको कन्ट्याक्ट आयो भने मात्रै हो।
ए रोम
भन्नै बिर्सेछु दाइ, त्यही माथि हो क्या त्यो चाहिँ अस्ति त्यो जेनजीले गर्दा हटाएको।
कहाँनिर? ए आज पनि सुक्खै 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 हुने भएर मेरो दिन बित्ने भयो, तर केही छैन, टिप पुग्यो भइहाल्यो। बोनस बोनसमाथि बोनस कति आश गर्नु होइन। फेरि म बजारतिर भाँचिन लाग्यो क्या, अनि यहाँ अलिकति गाडीले डिस्टर्ब गरेर म ढिलो भयो। म्यासेज पठाइसक्नु भएको छ, हेलो कता भनेर के, म आइपुगेँ भनेको, तर म पुगेको छैन नि अझै। 5 किलोमिटरको बाटोमा म 7 किलोमिटर घुम्दैछु। यो सारा खम्बा राखेर हैरान गरेर ट्राफिकले कहीँबाट घुम्नै दिएको छैन। अगाडि यस्तो जाम छ। 9:30 बजे आज फर्स्ट टाइम होला यसरी क्राउड देखेको पुतली सडकमा। ल ठिकै छ, अनि मलाई मात्रै ढिलो होइन, सबैलाई ढिलो हुन्छ। म त आज दिनभरि हिँड्ने मान्छे, झन् पेसेन्जर पछाडि बसाले आउँछु। जस चिलै रहेछन् पेसेन्जर बहिनी। ए हो ए हो ए हो ए हो, के हो आज पुतली सडकमा त? ल आयो होइन त? यहीँ होइन? सब्सक्राइब गर्नुभयो?
मैले टिकटकमा सर्च गरेर आएन, अनि त्यही भएर।
ए होइन नि, 71।
कति भयो? त्यही भएर
ए मेरो ल thank you.
T vlog.
15 हाइल्यान्डमा थम्बनेलमा राख्छु ल। हस् thank you. ल एउटा सब्सक्राइबर पनि म अलि बेसी नै घुमेँ रे, त्यही भएर उहाँले चाहिँ 71मा 100 रुपियाँ दिनुभयो। यसरी नै बुस्कार पेसेन्जर भेटिउन् मेरो राइडमा होइन। आज त बेसी नै घुमियो कि गाई चाहिँ, लाइक 5.6 किलोमिटर आउनुपर्ने होइन, तपाईँको हामी कति घुम्यौँ भनेपछि लगभग 7-8 किलोमिटर घुम्यो क्या। उहो हो हो हो। अब आज मलाई ट्रिप यस्तै यस्तै लागिराख, मैले कम्प्लिट गर्छु पछिसम्म है। फोन गर्छु, फोन गर्छु, म त मरेँ।
टिचिङ हस्पिटलको लागि। फाल्न पनि कति टाढा फालेको, कोही रहेनछ क्या बेरोजगारी, म मात्रै बेरोजगारी हो त, जहाँ गए पनि जम्मै टाढा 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 ल्याउन जाने। थै यति कुरा चाहिँ याङ्गोको अलिकति मन पर्दैन, बाँकी सबै ठिक छ। अब अहिले पनि बोनसै जस्तो दिएको हो बहिनीले। अब 100 रुपियाँ भनेको 71मा म्याक्सिमम् होइन त। कति टाढा फाले त नि के फाल्न पनि टिप। ओहो को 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 हेर्नु त, यसै बेला फेरि पिसाबले चापा चाप पारेको छ। मैले जङ्गल हेर्छु है, यसो भित्रतिर तेर्साम भनेको। मिल्छ त्यतातिर, हैरान पो बनायो त यार। एकछिन यतै झरेर दिउँ क्या एकचोटि, अलि औडा नै भयो मलाई त। टोइट सागबारी रहेछ। ए मेरो सागमा मुत्ने को हँ भनेर हर्जना लगायो भने त बिजोगै हुनेवाला छ कि टोटल्ली जङ्गल हुनुपर्ने। अब यस्तो घारीमा जाऊँ भने म आफै घाँस कता छिरौँला भन्ने चिन्ता। ल अब टिचिङ हस्पिटल उतै हस्पिटलभित्र दिनु पर्ला जस्तो छ, कुरेर बस्छु रे। ल कता जानुभयो त? टिचिङ भनेको मनमोहन रहेछ, पढ्न पनि बिर्सेछु, पढ्ने बेला गुच्चा खेल्ने कहाँबाट हुन्छ क्या। घुमे हो त आज फनफनी म। ल त जाम है त। ल कतातिरबाट? हस् हस् भनिबक्छु होला म, बाटो चिनाउनु होला, उता अगाडि बाटो बिजोग रहेछ।
त्यो नामगञ्जको के अरे ठुलो भराइबाट आउँदा बिग्रियो यो स्वयम्भू निक्लिने क्या हामी।
हजुर
यो म बाटो म चिनाउँछु।
ओके अङ्कल, यहाँ टोइलेट कहाँनिर छ? यहाँ हस्पिटलको भित्रै जानुपर्छ?
टोइलेट भित्र चाहिँ जानुपर्छ। एकछिन रोकेर यसो भित्र गयो भने भित्र छ। यतापट्टिबाट गइन्छ, यतापट्टिबाट गइन्छ।
नै बरु यता खोला ढिकतिर जाऊँ क्या। यस्तै गाडी च्याप्ने हो कि ठेट, को जान्छ यार हस्पिटलभित्र, राइड उठिसकेको छ, चारैतिर मान्छे छन्, कसैले देखे कि यी फेरि घर झगडा पार्ने कुरो टाल्यो त। मान्छेलाई दुःख दिने पनि एउटा हदसम्म हुन्छ त। यो मान्छेलाई म देखाउन्न है, लेडिज हो। हेर्नु न, हेलो कता हुनुहुन्छ भने रिप्लाई छैन, हेलो भन्छु रिप्लाई छैन, 5 मिनट बसिसकेँ, कल हान्छु स्विच अफ छ मोबाइल। म त यहाँनिर नजिकै हो जाने, म त स्टार्ट गरेर हिँडिदिनु लागेको थिएँ क्या। यो कोही तरिका? अहिले पो कल ब्याक गरेर लगेर कलमा थियो अरे। हामीलाई के यार फाल्टु सम्झन् क्या हो कि के हो यार, म त दङ्गै पर्छु त। तपाईँ सत्तिँदा नआउँदा बस्दा अनि कुरिरहेको छ त राइडरले बहिनी।
होइन दाइ, कपडा लाउँदै थिएँ कि म त्यतिखेर, अनि त्यही भएर हो कि।
के भनौँ बहिनी, अब छोरा मान्छे भए त मुख छाड्दै, अब बहिनीलाई यार के भन्ने, म त बिजोग भयो। यो गल्ली छिरे, ऊ त्यो गल्ली छिरे।
उयो अब गल्ती
म कति घुमेँ घुमेँ नि, अब फोन ला भइदिए पो यस्तो ठाउँमा भन्थेँ म, अब के भन्ने, अब ठिकै छ।
Control, control.
कुराउनु पनि हदसम्म हुन्छ। मैले होइन यस्तो हो, उसको मोबाइल पनि त्यहाँ रहेनछ, मैले उसलाई अप्ठ्यारोमा पार्ने भए मैले क्यान्सल गरिदिन्थेँ, उसले अझ कुर्थ्यो क्या। राइडरहरू नजिकबाट राइड के अरे यसै भयो भने मात्रै हो नि त छिटो आउने लोकेसनमा, नत्र त टाइम त लाग्छ 2-4 मिनट अभियसली। तर मैले चाहेन, उसले अलिकति गल्तीको पनि एक्सेप्ट गर्यो। ए यस्तो छ तरिका याङ्गोमा। हुन त याङ्गो न इन्डा सबै त्यस्तै चुरीफुरीवाला हुन्। हजुर अहिले कहाँ हुनुहुन्छ?
हामी अहिले यो तारकेश्वर साङ्ला।
हो धेरै फरक पऱ्यो सर, यो त दरबार मार्गमा पऱ्यो कि तपाईँको लोकेसन, मलाई शङ्कै लागेको थियो।
मेरो लोकेसन चाहिँ दरबारमा आएको सर।
यो त तपाईँको तिन धारा त झुक्किएर पनि तपाईँले यसो चेक गरेर नजिकको केही छ भने लोकेसन हाल्नु होला सर, नत्र अटोमेटिक हाल्नुभयो भने अहिले मैले तिनवटा हुन्छ तपाईँसँग यो राइड। ल क्यान्सल गरिदिनु है, म दरबार मार्ग छु। देख्नुभयो यहाँ त झुक्किएर यहाँको टिप लाग्यो भने तपाईँ उठाउँदै नउठाउनु क्या, अब नउठाउने त होइन, अब प्रो लेभल घट्छ, उठाउने सिधै। चारजना राइड हामी राइडरहरू आएर बसेका छौँ यहाँ, चारजना झुकिया ठाउँ। यो ठाउँ त झुक्किएर पनि नआउनु होला। हुन्छ झरेर आउँछु भने त आउनुहुन्थ्यो त, अहिलेसम्म पुग्नुहुन्थेन तपाईँ। जबरजस्ती। अनि कहाँ माथिबाट म खालि आउनुपर्छ। फेरि मामा आइहाल्यो क्या है तेरिका। ल गाइज, म तपाईँलाई एउटा कुरा सेयर गरौँ। तपाईँ यदि राइडरहरू हुनुहुन्छ भने है, राइडर या त जो पनि बाइक चालक अब काठमाडौँ आउँदै हुनुहुन्छ भनेपछि प्लिज तपाईँले जहाँ पाए नरोकिदिनु होला। तपाईँलाई सेकेन्डको रोकाइ मिना छ, जस्तै मान्छे झार्नु भयो होइन, जस्तै मान्छे लिन लाग्नुभयो भनेपछि तपाईँ रोक्न मिल्यो, नत्र एकैछिन कुर्छु, I mean एकैछिन बस्छु भन्ने त सोच्दै नसोच्नु होला।